नमस्कार। कार्यक्रम पशुपन्छी विकासमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरू पृथ्वी टेलिभिजनबाट प्रसारण भइरहेको पशुपन्छी विकास कार्यक्रममा हुनुहुन्छ। आज हामीसँग पशुपन्छीको विकासका बारेमा भलाकुसारी गर्न पाल्पा जिल्ला निस्दी गाउँपालिका पशु सेवा प्रमुख ओम बहादुर मस्राङ्गी हामीसँग हुनुहुन्छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै सर।
अनि यहाँ पशु शाखा निस्दी गाउँपालिकाको प्रमुख हुनुभएको कति भयो?
मेरो जागिरे जीवन त अति लामो नै छ भनौँ भने अब झन्डै झन्डै 20 वर्ष रनिङ हो सर।
हजुर हजुर हजुर
र म निस्दी गाउँपालिकामा चाहिँ 74 साल स्थानीय निकाय स्थापना भए पश्चात भदौ 1 गते म यहाँ चाहिँ काजको रूपमा 2074 भदौ 1 गतेदेखि निरन्तर अहिले हजुर
हजुर हजुर स्थान हजुर हजुर 2074 भदौ 1 गतेदेखि निस्दी गाउँपालिकाको पशु शाखामा प्रमुखको रूपमा काम गर्दै आउनुभएको छ।
हजुर एकदम
अलिकति 74 सालदेखि आज 79 साल, अब 80 साल आउँदैछ, लगभग 6 वर्ष बित्न लागिसक्यो।
हजुर
5.5 वर्षको अवधिमा निस्दी गाउँपालिकाभित्र भएका पशुपन्छी विकासको गतिविधिहरू केही बताइदिनुहोस् न।
निश्चय सर। किनभने हामी स्थानीय निकाय स्थापना पश्चात निस्दीमा आउँदाखेरि निस्दी एउटा सरकार नै त्यति बेला तत्कालीन बेलामा चाहिँ एउटा सिकाइको लहरमा थियो र हामीले यसलाई चाहिँ सकेसम्म निस्दीमा रहेर व्यवसाय गर्ने किसानहरूको एउटा ऱ्याङ्किङ गरेर अहिले हामीसित विधिवत रूपमा दर्ता भएको कृषि फर्म बाख्रा फर्मतर्फ भन्ने हो भने हामीसित 31वटा फर्म छ, 31वटा फर्म दर्ता भइसकेको छ।
हजुर हजुर सिकाइको लागि। हजुर हजुर 31वटा बाख्रा फर्म।
त्यस्तै गरी कुखुरा बङ्गुर फर्म चाहिँ हामीसित 19वटा फर्म दर्ता भएको छ।
हजुर हजुर
त्यस्तै गरी 7वटा व्यावसायिक कुखुरा पालन फर्म छ, व्यावसायिक रूपमा दर्ता गरेर काम गर्ने छन् भने अरू अझै अधिकांश हालसम्म चाहिँ दर्ता नगरेर पाल्ने किसानहरू पनि छन् भने 3टा भैँसी फर्म छ, एउटा घाँस विकास फर्म छ होइन।
हजुर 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 दर्ता नगरिकन। हजुर
यसरी हामीले एउटा व्यावसायिक फर्महरूलाई पनि विधिवत रूपमा दर्ता गरेर राज्यको करको दायरामा पनि ल्याउने वातावरणमा हामी अघि बढेका छौँ भने विशेष गरी यहाँको समस्या भनेको हामी त्यति बेला यहाँ आउँदै बेलामा त्योभन्दा अगाडि
हजुर हजुर हजुर
जिल्ला पशु सेवा कार्यालय पाल्पा मार्फत हामी मातहतमा रहेर काम गर्थ्यौँ र त्यतिखेर एउटा उपचारको कुरा गर्दाखेरि कि हामी आफै मात्रै धाउनु पर्थ्यो, कि यहाँको जनताले यहाँको किसानले त्यो उपचारको सेवा सुविधा पनि पाउने अवस्था थिएन
हजुर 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 विकट पाल्पाको सबैभन्दा विकट गाउँहरू भएको निस्दी गाउँपालिका र धाउनु पर्ने पाल्पा, यो चाहिँ नि तालमेल नमिलेको अवस्था थियो।
र पाल्पा त्यो अवस्था र तालमेल पनि नमिलेको अवस्था र त्यति बेला एक खालको राज्यको नीतिमा चाहिँ यो औषधि उपचारको लागि सिङ्गो पाल्पा जिल्लाको हकमा भन्नुपर्दा हामी जिल्ला पशु सेवा कार्यालयमा रहँदाखेरि मुस्किलले रु 4 लाख जतिको वार्षिक रकमले चाहिँ पाल्पा जिल्लाभरिको औषधि उपचार थाम्नुपर्ने अवस्था थियो जिल्लाभरिलाई।
हजुर वार्षिक पाल्पा जिल्लाभरिको भनेपछि त्यो अहिले स्थानीय स्वायत्त शासन अथवा स्थानीय पालिकाहरूलाई जुन अधिकार सम्पन्न गराइयो र स्वास्थ्य शाखाहरू पालिकाहरूले चलाउन लागेपछि त्यसमा चाहिँ नि आमूल परिवर्तन देख्न सकिन्छ होइन?
है हजुर एकदम एकदम किसानको लागि त्यो, किन किसानले पशु पक्षीलाई उपचार गर्नुपर्छ भन्ने एउटा धारणा विकास भएको छ होइन।
हजुर हजुर
अब हिजो पशुलाई पनि उपचार हुन्छ र भन्ने किसानहरूले अहिले हामीसित शाखामा आएर ल औषधि चाहियो, यो बेलामा यो चाहिन्छ भनेर हामीलाई घचघच्याइरहेको अवस्था छ भने हाम्रो निस्दी गाउँपालिकाले अहिलेसम्म आउँदा हामीले वार्षिक कम्तीमा पनि 4 लाख जतिको हामी औषधि मात्रै खरिद गर्छौँ र गाउँपालिकामा र हामीले वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्म
हजुर हजुर गाउँपालिकामा भनेपछि विगतमा जिल्लाभरिलाई 4 लाखको औषधिले पुर्याउनु पर्थ्यो भने अहिले निस्दी गाउँपालिकाले 7वटा वडाले मात्रै 4 लाखको औषधि खपत गर्छ।
4 लाख पर्थ्यो भने अहिले निस्दीको 7वटा वडा हजुर 4 लाखको औषधि खपत गर्छ र अझै किसानको सबै माग त हामी पुरा गर्न सकिने अवस्था छैन।
सके।
त्यस्तै गरी हामीले अब जिल्लाभरिमा त्यति बेला 1 लाख 2 लाखको घाँस वितरण गर्थ्यौँ, हिउँदे घाँस भने अहिले हामी 1 लाखको त हामी घाँसै वितरण अघि अस्ति भर्खर पनि हामी वितरण गरेका छौँ, बिउ वितरण निःशुल्क रूपमा दिन्छौँ।
हजुर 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 घाँसको बिउ वितरण गर्छौँ, बिउ वितरण। अनि त्यो घाँसको बिउ वितरण गरेपछिको त्यसको प्रतिफल कस्तो देखिएको छ?
अब यस्तो छ सर, किनभने त्यो पशुपालनको लागि नभई नहुने अपरिहार्य कुरामध्येको पहिलो कुरा घाँस नै हो।
घाँस घाँस हजुर
घाँस बिना पशुपालन कसैले नसोच्ने पनि हुन्छ होइन।
हजुर
त्यो अवस्था हो र अहिले निस्दीमा घाँसलाई हामी समस्या देखिरहेको छैनौँ, किनभने सिजन अनुसार हामी दिने आफ्नो ठाउँमा छ।
तर यहाँको किसानले घाँस हामीले पाएनौँ भन्ने अवस्था छैन। र विभिन्न पकेट कार्यक्रमहरू पनि रहेको हुनाले सङ्घीय सरकारको हामीसित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पनि पकेट कार्यक्रम रहेको, त्यस्तै गरी लुम्बिनी प्रदेश सरकारले हामीलाई एउटा स्मार्ट कृषि गाउँ चलाउन बाख्रामै हामी यही चलाइरहेको अवस्था छ होइन।
हजुर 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 हजुर। स्मार्ट कृषि। हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले किसानहरू बाख्रा पालनतर्फ एकदमै आकर्षित पनि भएको छ।
आकर्षित भएको अवस्था छ। अनि यहाँले के डाटा एउटा के बताइदिनुहोस् कि निस्दी गाउँपालिकाभित्र जस्तै मासुजन्य पदार्थ बाहिरबाट आयात गरेर गर्नुपर्ने अवस्था छ कि छैन अहिले?
आयात होइन सर, यो हामी एकदमै निर्यात गर्छौँ।
निर्यात गरेको छ।
र यहाँलाई हामीले के भन्नुपर्छ भने लुम्बिनी प्रदेश सरकार नै एक त मासुमा आत्मनिर्भर प्रदेश, यहाँलाई नै थाहा छ।
हजुर हजुर हजुर
त्यति मात्र होइन, हाम्रो निस्दी गाउँपालिकाबाट अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीले यहाँबाट खसी बोका मात्रै 6 करोड बराबरको चाहिँ निर्यात गऱ्यौँ गत आर्थिक वर्षमा भने यो आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्ममा पनि हामीले झन्डै झन्डै 2 करोड एबभ माथिको हामी निर्यात गरिसकेका छौँ खसी बोकामा।
हजुर हजुर हजुर। खसी बोका निर्यात गत आर्थिक वर्षमा माथि। हजुर हजुर हजुर।
र हाम्रो यहाँ के चलन छ भने अहिले पहिला जस्तो एउटा बाहिरबाट आउने खेदुवाले त्यो होच्चाको तालमा खसी बोका लैजान पाउँदैन।
हजुर पाउँदैन।
अहिले यहाँ किसान एकदम सचेत भएको छ र हामी जिम्नो तौलको आधारमा खसी बोका बिक्री गर्छौँ।
हजुर। जिम्रो तौलको आधारमा भनेपछि विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर पनि बाख्रा पालनलाई जस्तै हामी विभिन्न ठाउँमा जाँदा विभिन्न पालिकासँग हेफर इन्टरनेसनल जस्ता संस्थाहरूले सहकार्य गरेर त्यस्ता तालिमहरू सञ्चालन गरेको पायौँ।
हजुर,
हाम्रो यो निस्दी गाउँपालिकाभित्र पनि यस्ता कार्यक्रमहरू छन्?
यो छ सर। हामी हेफरसित एउटा हेफरको प्राविधिक सहयोगमा निस्दी गाउँपालिकाले निस्दी कृषि तथा पशु उद्यम विकास परियोजना नै सञ्चालन गरिरहेको अवस्था छ।
हजुर हजुर
28 महिने परियोजना हो यो परियोजना।
हजुर
अझै झन्डै झन्डै यो 80 सालको असार मसान्तमा मात्रै सकिने हो होइन।
हजुर
त्यसले गर्दा यो सँगसँगै हामीलाई यहाँको किसानको उत्पादित खसी बोका बजारीकरणको लागि चाहिँ हेफरले पनि केही हामीलाई सपोर्ट गरेको छ र हामीलाई पनि सहज भएको छ र किसान यसप्रति अहिले एकदमै आकर्षित भएको अवस्था हो। र म 74 सालमा यहाँ आउँदाखेरि
हजुर।
मैले के भन्थेँ भने निस्दीको 4 र 3 भनेको बाख्राको एउटा एकदमै सम्भावना भएको वडा भन्थ्यौँ र हामीले त्यस सँगसँगै वडा नम्बर 5लाई पनि त्यो तत्कालीन समयमा चाहिँ हेफरसित कार्यक्रम गरेको हुनाले यसलाई पनि अगाडि लैजान सकिन्छ भन्ने हामी लागेकोमा
सम्भावना भनेपछि 3, 4, 5 तिनवटै वडामा बाख्रा पालनलाई प्राकृतिक जुन भौगोलिक प्राकृतिक सबै क्षेत्रबाट उपयुक्त।
तिनटै वडामा एकदमै सम्भावना देखेका थियौँ। हजुर, उपयुक्त भनिरहेको बेलामा अहिले चाहिँ हामीले के भनेको छौँ भने अहिले निस्दीको सबैभन्दा ठुलो र निस्दीलाई चाहिँ यो मासुमा आत्मनिर्भर गराउन सक्ने वडा भनेको हामीले अहिले गल्लालाई भन्छौँ, वडा नम्बर 5लाई।
हजुर हजुर। वडा नम्बर 5।
वडा नम्बर 5को किसान अहिले बाख्रामा यति मोहित भएको अवस्था छ, उहाँको त्यो टोटल्ली सहकारीबाट जाने गर्छ।
हजुर हजुर हजुर।
सहकारीले यो वर्ष मात्रै साउनदेखि असारसम्मको टार्गेट चाहिँ 1500 खसी बोका बेच्ने टार्गेट थियो, तर के भइदियो भने साउनदेखि अस्ति कार्तिक मसान्तसम्म आउँदाखेरि नै पनि 1064वटा खसी बोका बेचिसकेको अवस्था छ।
1500 खसी। हजुर हजुर। ए 1064 भनेपछि एक वर्षको आर्थिक वर्षमा 1500 खसी बोका टार्गेटमा 1064 त जुन 5 महिना साउन भदौ असोज कार्तिक मङ्सिर 5 महिनामा बेचिसकेको एकदमै राम्रो हो।
हजुर, टार्गेट थियो। हजुर, साउनदेखि कार्तिकमै 5 महिनामै आइसकेको अवस्था छ सर। र अहिले किसानहरू त्यहाँ अघिल्लो वर्ष हामीले यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको 15 लाखको सङ्घीय सशर्त बजेट बाख्रा पकेट कार्यक्रम त्यहीँ दिएका थियौँ र त्यहाँको 300 किसानहरू त्यसमा लाभान्वित हुनुहुन्छ र यो वर्ष पनि त्यही कार्यक्रमको लागि निरन्तरता कार्यक्रम फेरि हामी अस्ति भर्खरै 12 गते मात्रै सम्झौता गरेका छौँ र उहाँहरूले 7 लाख फेरि सङ्घीय सशक्त पैसा लैजानुहुन्छ र 7 लाख आफ्नो लगानी गर्नुहुन्छ।
हजुर हजुर। बाख्रा पकेट कार्यक्रम। हजुर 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 हजुर।
50-50को कार्यक्रम हो। यसरी बढेको र अहिले सबैभन्दा बढ्ता चाहिँ बाख्रामा किसान लागेको वडा भनेर हामी 5 नम्बरलाई भन्छौँ र हामीले निस्दीको गौरव हो पनि भन्छौँ सर।
5 नम्बरलाई एकदमै खुसी लाग्यो ओम सर, तपाईँले पशु सेवा प्रमुख भएर हालसम्म गर्नुभएको अनुभव र 3 र 4लाई बाख्रा पकेट क्षेत्र बनाउने भन्ने योजनामा होइन 5लाई पनि मिसाउ भन्दा अहिले 5ले नै त्यसको टार्गेट अझै बढी उछिनेको अवस्था आउँदा खुसीको खबर सुनाउनु भयो।
हजुर हजुर
आम निस्दीवासीहरू यसबाट पक्कै पनि गर्व गर्नेछन् र आगामी दिनमा नयाँ केही कार्यक्रम यहाँको पालिकाको तर्फबाट पशु सेवा प्रमुखको हैसियतले केही कार्यक्रम योजनाहरू छन्
हजुर, 5को लागि सर?
सबै समग्र निस्दीको लागि?
ए समग्रको लागि त सर हामी के छौँ भने अहिले जसले व्यवसाय किसान फर्म दर्ता गरेका छौँ। उहाँहरूलाई हामी फर्म प्रवर्धन कार्यक्रम भनेर 50-50को कार्यक्रम चलाइरहेका छौँ।
हजुर हजुर हजुर, फर्म परिवर्तन एउटा।
हजुर, 50-50को कार्यक्रम त्यसरी चलिरहेको अवस्था छ भने अब वडा नम्बर 3 झिरबासमा हामीले प्रदेश सरकारसित मिलेर 4 वर्ष निरन्तरता कार्यक्रम स्मार्ट कृषि गाउँ बाख्रा पालन कार्यक्रम चलाइरहेको अवस्था छ होइन।
हजुर हजुर, स्मार्ट कृषि हो।
त्यस्तै गरी यसपटक फेरि नयाँ सङ्घीय सशक्त अन्तर्गतकै वडा नम्बर 4लाई हामी नयाँ बाख्रा पकेट कार्यक्रम त्यो पनि सम्झौता भइसकेको अवस्था छ र मलाई लाग्छ गल्दा 5 नम्बरले जसरी प्रगति गर्यो 3 र 4ले पनि अब त्यसैको रेसोमा जान्छ भन्ने आशा पनि छ र हुन्छ पनि छ।
हजुर हजुर, त्यस्तै। धेरै धेरै धन्यवाद। हामीसँग यो पशु पक्षी विकास कार्यक्रम मार्फत आम निस्दीवासी र देश विदेशमा रहेर समग्र नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो यो पशुपक्षी विकास कार्यक्रम पृथ्वी टेलिभिजन मार्फत हेर्दै गर्नुभएको छ।
हजुर हजुर,
आम नेपालीहरूप्रति यहाँ निस्दी गाउँपालिकाको पशु सेवा प्रमुखको हैसियतले केही सन्देशहरू दिन चाहनुहुन्छ कि?
एकदमै सर, किनभने हामी देश तथा विदेशमा छरेर रहने निस्दीवासी मात्रै नभएर अरू राष्ट्रका धेरै होनहार युवा शक्ति सबै विदेश जाने अवस्था भएको अवस्था छ।
हजुर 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 हजुर
तर मैले के भन्छु भने यदि पशुपालन क्षेत्रमा लागेर निस्दीमा जत्तिकै अरू पालिकाहरूले पनि यही खालले भूमिका निर्वाह गरिदियो भने हाम्रो नेपाली युवाहरू बाहिर विदेश जानु पर्दैन र यही नेपालमै सुन छ, सुन खोज्न जान्नुपर्छ मात्रै भन्न चाहन्छु।
हजुर, बाहिर पर्दैन। हजुर हजुर, धेरै धेरै धन्यवाद ओमबहादुरजी, कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
आगामी दिनमा पुनः यहाँले अगाडि बढाएका योजनाहरू सफलतातर्फ लम्कियोस् र निकट भविष्यमै पुनः यहाँसँग यस्तै यस्तै भलाकुसारी गर्ने अवसर प्राप्त होस्। शुभकामना छ यहाँलाई। यहाँको जुन कार्यकाल 74 सालदेखि गर्नुभएको छ, आगामी दिनमा पनि यहाँले जुन निस्दीको गौरवको योजना मध्येमा पशु क्षेत्रबाट आत्मनिर्भर नभई निस्दीलाई नै एउटा आम्दानीको बाटो देखाउन चाहिँ नि सक्षम हुनुहोला भन्ने शुभकामना दिन चाहन्छौँ। समय संवादको लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद। पशुपक्षी विकास कार्यक्रम पृथ्वी टेलिभिजनबाट प्रसारण भइरहेको आजको कार्यक्रमको समय यहीँ सकिएको छ। आगामी दिनमा यहाँहरूमाझ पुनः पशुपक्षी विकास कार्यक्रम लिएर अन्य पालिकाहरूबाट, अन्य जिल्लाहरूबाट पनि यहाँहरूलाई यस्तै यस्तै उन्नति र प्रगतिका भलाकुसारीहरू यहाँहरूको माझमा पस्किने बाचा गर्दै हाम्रो पृथ्वी टेलिभिजनको फेसबुक पेज र युट्युब पेजबाट पनि यहाँहरूले हाम्रो यो कार्यक्रम हेर्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै क्यामेरामा साथ दिने भाइ मनोज भुजेल र म प्रस्तोता कृष्ण पौडेल आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला पृथ्वी टेलिभिजन। नमस्कार।